आदरणीय दर्शकहरू नमस्कार। आजको बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हामी यतिखेर बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति ओमकार सन्देशमा छौँ र आजको प्रस्तुतिमा विविध विषयहरूमा हामी सन्दर्भ विषयको कुराहरू चर्चा गर्छौँ र आध्यात्मिक चर्चा गर्छौँ, त्यसैगरी वातावरणसँग चर्चा गर्छौँ। हामीले यी चर्चाहरू गरिरहँदा नदीको प्रवाहलाई पनि हामी छुटाउन सक्दैनौँ। नदी भन्ने बित्तिकै आमाको रूपमा पनि पुजिन्छन्। नदी सफा भए मात्र धर्म संस्कृतिमा त्यहाँका जल प्रवाह हुन सक्छ र हामी मनुष्य जातिहरूको पनि हित हुन सक्छ। हो, यही विषयलाई लिएर आज हामीसँग हुनुहुन्छ मनोहरा बचाउ अभियानका अभियान्ता चन्द्र दंगाल सँगको कुराकानी लिएर उपस्थित भएका छौँ। स्वागत गरौँ उहाँलाई। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ,
के छ खबर नयाँ?
हाम्रो ठिक छ।
जस्तो यहाँले त मनोहराको सरसफाइमा हुनुहुन्छ होइन, शनिबारको दिन यति व्यस्त समयको बावजुद पनि आइपुग्नु भएको छ। बिहान 7 बजीबाट सफाइ हुन्छ क्यारे होइन? के छ, कति हप्तामा चलिरहेछ,
सर्वप्रथम त अब म गुरुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो मेन गुरु भनेको श्री सञ्जय साई बाबा हुनुहुन्छ। उहाँको प्रेरणालाई चाहिँ यो सरसफाइ अभियान मैले निरन्तरता चलाइराखेको छु। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अभियान भनेको 7 बजे, अहिले अब 7 बजेबाट ठ्याक्कै 9 बजे 2 घन्टा राष्ट्रको लागि हामीले 2 घन्टा छुट्याएका छौँ।
कति हप्तामा छ अहिले?
अहिले हाम्रो 368 हप्ता पुगेको छ। साली नदी
भनेपछि हरेक हप्ता नदीमा जानुहुन्छ। फोहोरहरू कति रहेछ पहिलेको तुलनामा, अहिले कस्तो भइरहेछ, कतिको सफा देख्नु भएको छ, के छ?
पहिलाको तुलनामा हामी 70 सालबाट, जबसम्म 70 सालबाट हामी सरसफाइमा लाग्यो, त्यसको तुलनामा चाहिँ अहिले धेरै सरसफाइ भएको छ। किनभनेदेखि त्यतिखेरको फोहोर अहिलेको हेर्नुहोस् कति सफा भइरहेको छ, मान्छेमा हरेक चेतना पनि आएको छ होइन, सबै ठाउँमा सरसफाइ भइरहेको छ।
जस्तो तपाईँहरूलाई सरसफाइमा स्थानीय चाहिँ अब जस्तो वडा समिति होइन, नगरपालिका, काठमाडौँ महानगरपालिका, अब त्यसै गरी तपाईँहरूलाई अरू जस्तो प्रहरीहरू उनीहरूको सहयोग पनि भएको छ, स्थानीय सङ्घ संस्थाहरूको पनि सहयोग होला, के के पाइरहनु भएको छ?
हामीले आर्मी, प्रहरी, सशस्त्र होइन, ट्राफिकहरू र नगर प्रहरी, काठमाडौँ महानगरपालिकाले गाडी दिइराखेको छ हामीलाई फोहोर मैला उठाउनको लागि र बागमती सभ्यताले मास्क पन्जा दिनुभएको छ, उहाँहरूले जे होस् सहयोग गर्नुभएको छ र स्थानीयवासीहरू पनि आइराख्नु भएको छ, विद्यार्थीहरू पनि हामीले ल्याइराखेको छौँ निरन्तरता।
हजुर हजुर
किनभनेदेखि विद्यार्थीहरूलाई पनि हामीले ज्ञान दिउँ होइन, उहाँ नयाँ पिँढीलाई ज्ञान दियो भनेदेखि यिनीहरूले पनि पछि देशलाई राम्रो गराउँदै लान्छ भन्ने चाहिँ हाम्रो सोच राखेर विद्यार्थीलाई बढी मात्रामा फोकस गरिरहेको छ।
हजुर हजुर। जस्तो नदीको सरसफाइको कुरा भइरहेछ, तर नदी चाहिँ खासै फरक, तात्विक फरक देखिँदैन। नदी त्यत्तिकै प्रदूषित मात्रामा बगिरहेकी छन्। अझै काठमाडौँको त अहिले बागमती त्यत्तिकै दुर्गन्धित भइरहेकी छिन्, मनोहराको अवस्था पनि त्यही देखिन्छ होइन। यहाँहरू अनवरत रूपमा नदीमा हुनुहुन्छ, तर किन रिजल्ट आइरहेको छैन होला, के भएको यो?
यो मुख्य कुरो कानुन कडा हुनुपर्छ मेन, किनभने फोहोर फ्याँक्नेलाई जरिमाना गराइहाल्नुपर्छ सरकारले, त्यो भएको छैन। र वडाले नगरपालिकाले कानुन कडा गरिदियो भनेदेखि फोहोर फ्याँक्नु छोड्छ। अब कानुनै कडा गरिदिँदैन, कानुन नलगाउने अनि वास्तै नगरिदिएपछि त्यो त अब फोहोर फ्याँक्नेले फ्याँके फ्याँके। हामी चाहिँ किनभनेदेखि एउटा सचेत गराउनुको लागि हामी नागरिकले चाहिँ सरसफाइ हुनुपर्छ, देशमा राम्रो हुनुपर्छ, हाम्रो जन्मभूमि हो, मातृभूमिलाई सफा राख्नुपर्छ भनेर हामी हिँडेको छौँ। र पानीलाई सफा राख्यो भनेदेखि हाम्रो जीवन सफा हुन्छ र निरोगी बन्छ भन्ने हामीले चाहिँ यो अभियान सुरु गरेको हो खास गरी भनेदेखि। तर हाम्रो जनताले बुझ्नु भएन, किनभनेदेखि किन बुझ्नु भएन भनेदेखि ए टिपिहाल्छ नि भन्ने अनि फोहोर फ्याँके फ्याँके फोहोर फ्याँके फ्याँकेको भयो र ढल पनि त्यसमै मिसाइदिने भए। अब इन्जिनियरले पनि कस्तो चाहिँ त्यो गरिदिएको होला होइन, ढलको पनि खोलातिर अनि फोहोर पनि फ्याँकिदिने, कुकुर मऱ्यो फ्याँकिदिने, बिरालो मऱ्यो फ्याँकिदिने होइन, गाई गोरु मऱ्यो मान्छे मऱ्यो पनि फ्याँकिदिने खोला गरेको छ। त्यस कारणले गर्दाखेरि खोला चाहिँ हाम्रो एउटा जीवन हो, पानी भनेको जिन्दगानी हो मनुष्यको।
हजुर।
पानी बिना कुनै पनि चल्दैन। नुहाउनु पर्यो पानी नै चाहिन्छ, लुगा धुनु पानी नै चाहिन्छ होइन, खानु पनि पानी नै चाहिन्छ, पकाउनु पर्यो पानी चाहिन्छ, अनि डस्टबिन बनाउने नि त्यही पानी भनेपछि त कसरी?
अनि पछि भगवानको मन्दिर जान चाहिँ हजारौंको भिडभाड हुने होइन, तिनै नदी बगिरहेकी छिन्, तिनै नदीको चाहिँ मतलब छैन हैन, त्यहाँ ढल बगाइरहेको छ, त्यसो त ती नदीको जल चाहिँ लगेर चढाउनु तम्सी पनि हाल्ने फेरि।
यो कन्सेप्ट कस्तो भनेदेखि फोहोर पानी उसलाई खाने भने त्यो खान्छ त खाँदैन नि त, अनि भगवान्ले कसरी खाने त्यो फोहोर पानी?
धर्म कसरी हुन्छ?
अन्त धर्म हुँदै हुँदैन नि, त्यो त एउटा मान्छे देखावटी मात्र गरिरहेको छ क्या। भित्रीबाट आउनुपर्छ धर्म गर्नु लागि, भित्री आफ्नो भगवान्लाई हेर्नु पर्यो। मन्दिरमा, मन्दिर आफूसँगै छ नि, तर बाहिर खोज्दै हिँड्छौ नि, त्यो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो यो जनतामा चाहिँ एकदम चेतना नभएको कारणले गर्दा हाम्रो खोलाहरू, वन जङ्गलहरू विनाश हुँदै गएको छ। अनि प्राकृतिकलाई हामीले विनाश गऱ्यौँ भनेदेखि प्राकृतिकले नै विनाश गरिरहेको छ।
होइन, सबै त्यो भन्दाखेरि मानिसको जीवनमा नदीको महत्व एकातिर छ होइन। हामीले प्रत्येक साहसमा प्रकृतिसँग रमाउनु पर्छ, तर किन हो कता हो होइन, मानिसले आफ्नो स्वार्थमा ढल हाल्यो, यता गर्यो उता गर्यो, हुँदा हुँदा त नदी त यति प्रदूषित बन्यो, तपाईँहरू यति यसरी अनवरत होइन वर्षौँ वर्षदेखि लागिराख्नु भएको छ है, फोहोर उठाउनुहुन्छ, गाडीका गाडी फोहोर पठाउनुहुन्छ, किन तपाईँहरू अभियन्ताको चाहिँ ती व्यक्तिहरूमा नजर नपरेको या अभियन्ताले कारवाही गर्ने बाटा हानु जस्तो लाग्दैन बेला बेलामा?
यो हो, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। त्यो भाटा हान्नु त लाग्छ, अब के गर्ने, कुटौँ त फेरि उल्टै हामीलाई कानुन लगाइदिन्छ, हाम्रो हातमा त्यो छैन। अब सरकारले गर्नु सक्दैन, किनभनेदेखि जनता के भइदियो भनेदेखि अल्छी होइन। अब त्यो भित्रबाट बाहिर लाने पनि त्यो उहाँहरूलाई अल्छी हुन्छ। र अहिले त के छ भनेदेखि फोहोर लिन आउनेलाई पनि के त पैसा त दिन्छ, अनि लुसुकै राति गएर 12 बजे राति गएर चाहिँ खोलामा फोहोर फ्याँकेको हुन्छ।
भेटिया छ।
भेटिया छ हामीले,
जस्तो काठमाडौँकै क्रममा चाहिँ उसले बालेन शाहजीले चाहिँ पक्राउ गरेर जरिवाना गरेको पनि छ होइन, घरको पैसा तिरेर फोहोर उठाउन लाउने, अनि फोहोर चाहिँ फोहोर उठाइदिने कम्पनीले लग्छ, त्यही नदीमा फालिदिने, अनि तपाईँहरूले सोहोर दिने। के तपाईँहरूको बिचमा मेलमिलाप हुन्छ बेला बेलामा?
हुँदैन, हाम्रो मेलमिलापै हुँदैन। किनभनेदेखि हामी चाहिँ निरन्तरता त्यो कसैलाई पनि ओह्रो कसैलाई पोहोरो गर्नु पनि हुँदैन। हामी नागरिक भनेको सबैलाई समेट्ने हो, राजनीतिदेखि सबैलाई। हाम्रो राजनीति पनि हुँदैन, स्वच्छ नागरिक अभियान हो। त्यस कारणले गर्दाखेरि हामीलाई कसैलाई पनि त्यो छोड्ने छैन, हामीले छोडेको पनि छैन। 5000देखि हामीले साली नदी, यो खास गरी साली नदी हो हाम्रो, यो मोनारा भनेको साली नदी हो,
भनेपछि हामीले स्वस्थानी व्रत कथामा सुनेको अत्यन्त पवित्र नदी।
पवित्र नदी।
हजुर।
यो पवित्र नदीलाई कहाँबाट चाहिँ यहाँहरूले व्याख्या गर्दै मोनारा भनेदेखि डाँसी छ नि, डाँसीबाट चाहिँ मनमती नदी मिसेको भएर मोनारा पारिदियो।
ए
हेर्नुहोस्, सजिलो मिसिँदै आएपछि
मिसिँदै आएपछि सुनकोशी हुँदै भोटेकोशी बने जस्तै।
बन्ने जस्तो।
ए
तर बागमती बागद्वारबाट आएको छ नि, ऊ त इन्डियासम्म बागमती छ कि छैन? छ नि।
हजुर हजुर।
तर साली नदी पनि, साली नदी त बागमती दोभानसम्म हुनुपर्ने हो नि त। तर मोनारा अब के हो त, ओझेलमा पारिदियो त्यो हामीले, होइन? जुन अब सम्पदाहरूलाई चाहिँ ओझेलमा पारिदिएपछि कसरी अब हाम्रो नेपालको नाम हुँदै जान्छ, धार्मिक हराउँदै गयो।
धार्मिक नाममै पछि उँभो।
त्यस कारणले गर्दाखेरि शिरमा मात्रै साली नदी भन्छन्, तल गएपछि मोनारा भनिदियो। हेर्नुहोस्, अनि कहाँसम्म आउने? अनि त्यो मोनारा भने चाहिँ यो चाहिँ नराम्रो नदी हो, यसलाई चाहिँ फोहोर पार्नुपर्छ भनेर के त कन्सेप्ट त्यही भयो
एक वर्षमा महिना दिन चाहिँ साली नदीमा डुबुल्की मारेपछि ठुलो धर्म हुन्छ भनेर हजारौं भक्तजन पुग्नुहुन्छ, त्यही मनोरा नदीका छेउछाउमा पनि पुग्नुहुन्छ होइन। जल केही गरेर नुहाउन सकिएन भने जल सिन्चित गरेर पनि धर्म हुन्छ भन्नुहुन्छ होइन। तर तिनै साली नदी अलि बग्दै तल आइसकेपछि मनोराको हविगत हेर्ने हो भने खुट्टा पनि हाल्दैनन्।
हो। खास गरी भनेदेखि धर्म गर्ने भएदेखि पानीलाई सफा राख्नु पर्यो, होइन?
हो
अब शिरमा होइन नि त, पाउमा पुज्नु पर्यो नि त, पाउ पुज्ने हो नि खासै भगवान्को, होइन? शिरमा पुज्ने त होइन। त्यस कारणले गर्दा पाउलाई चाहिँ हामीले दूषित बनाइदिने, अनि शिरमा गएर चाहिँ अनि ल है पवित्र भएर निस्केर कहीँ हुन्छ? हुँदैन नि। एउटा स्वच्छ पवित्र मन चाहिँ भित्रैबाट आउनुपर्छ, अनि धर्म गरेको नि राम्रो भयो, आनन्द पनि आयो। त्यस कारणले गर्दाखेरि हामी नेपालीमा धेरै अल्छी छौँ। हेर्नुहोस्, अहिले त पसलबाट पनि सामान ल्याउनु पनि त्यो बाल्टी राखिदिएको हुन्छ, डोरी लगाएर, अनि पसलेले सामान राखिदिन्छ, अनि माथिबाट अब तल ओर्लिनै परेन।
परेर देखिन्छ बेला बेलामा यसो बजारमा होइन। भनेपछि यहाँ त योग पनि गराउनुहुन्छ होइन, योगको प्रचारक पनि हुनुहुन्छ होइन।
हो,
जस्तो नदी र योगको बिचको सम्बन्ध कुरा छ, योग भन्ने बित्तिकै हरेक मानिसको जीवनसँग गाँसिएको कुरा छ। योग चाहिँ के रहेछ?
योग र पानी एउटै हो, होइन?
हजुर।
योगले के गर्छ भनेदेखि मान्छेलाई स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ, किनभने नेचुरल अक्सिजन लिन्छ नि त योगबाट, होइन?
हजुर हजुर
अनि पानी पनि नेचुरल हो भने त्यसले स्वास्थ्यलाई फाइदा गर्छ नि त, एउटै हुन्छ, किनभने पानीबाट आउने त हो नि। जल, पृथ्वी, वायु, आकाश, सूर्य, पाँचवटा तत्त्वले बनेको शरीर हाम्रो शरीर।
हजुर।
अनि जल बिना त शरीर त चल्दैन, मेन जल चाहियो नि तपाईँलाई, किनभनेदेखि जल एकछिन खानु पाउनु भने कस्तो छटपटाउनुहुन्छ होइन? हो, त्यस कारणले गर्दा जल चाहिँ चाहिन्छ। जल र योगा भनेको एउटै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ शिवको, भगवान् शिव पालादेखि नै हाम्रो योगा चलेको हो। यो ज्ञान चाहिँ किनभनेदेखि पछि अब जब लकडाउन लाग्यो, लकडाउन लागेपछि बल्ल योगा गर्नुपर्छ भन्ने चाहिँ
होइन, घरमा चाहिँ यसो खाली भएको बेला मात्र योगा गर्ने कि योगा चाहिँ जीवन पद्धति हो, जीवनसँग गाँसिएको विषय पनि त योग होला नि, होइन?
हो, त्यो पनि हो। किनभनेदेखि घरमा मात्रै बसेर होइन कि जीवनसँग गाँसिएको एउटा योग पद्धति हो। त्यसलाई चाहिँ जीवनभरि नै हामीले चाहिँ जीवनलाई चाहिँ चलाइराख्ने
चलायमान हुनु पर्यो।
हो, चलायमान हुनुपर्छ। र चलाइराख्यो भनेदेखि निरोगी हुँदै गयो। अब तपाईँले चलाउनु भएन, शरीर चलाउनु भएन भनेदेखि रोग पैदा हुँदै जान्छ, किनभनेदेखि नसा जाम हुँदै आउँछ। नसा जाम भएपछि हामी हिँड्नु सकिँदैन, हिँड्नु नसकेपछि के भयो त मान्छे रोगी हुँदै गयो अनि डल्ला पर्दै जान्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि योगले भन्छ, योग जबसम्म योगा गर्नु सक्दैन योगमा जानु सक्दै सक्दैन। योग भनेको ध्यान, योगा भनेको एक्सर्साइज।
जस्तो धेरै भ्रम छ क्या, योग भनेको चाहिँ यो पूर्वीय दर्शनमा यो बेकामे काम भयोहरू भन्ने पनि छन्, होइन? हुन त पश्चिमा संस्कृतिमा पनि योगको महत्त्व अत्यन्त ठुलो छ। के रहेछ योगलाई तपाईँले बुझ्दा चाहिँ, तपाईँ एउटा प्रशिक्षक पनि हुनुहुन्छ, कसरी बुझाउनुहुन्छ?
मैले चाहिँ के रहेछ भनेदेखि हाम्रो शरीरको लागि योग चाहिँ अति उपयुक्त हो र औषधि पनि हामीसँगै छ भन्छ योगाले, है।
ए
हरेक किसिमको औषधि, प्रेसरको पनि औषधि हामीसँगै छ, सुगरको पनि हामीसँगै छ, होइन? अब ग्यास्ट्रिकको पनि हामीसँगै छ, भनेपछि पाइल्सको पनि हामीसँगै छ औषधि,
योगले त्यो सबै चिजलाई निर्मूल गर्छ
निर्मूल गर्छ। त्यस कारणले गर्दाखेरि हामी के त बनावटी औषधि खाने फेरि रोगी हुने त्यो गर्छौँ, तर आफूसँग भएको औषधिलाई हामीले प्रयोग गर्दैनौँ, होइन? थेरापी पनि हामीसँगै छ, निःशुल्क थेरापी पनि हामीसँगै छ। भनेपछि सबै कुरो हामीसँगै भएको चिजलाई हामी प्रयोग गर्दैनौँ, अल्छी छौँ। त्यस कारणले गर्दाखेरि अल्छी भएको कारणले हामी नेपालीहरू रोगी भएको
भनेपछि अरू कुनै कारण चाहिँ होइन।
होइन।
जस्तो तपाईँ यो योगको विषयमा पनि भन्नुभयो, होइन, तपाईँ एउटा धार्मिक संस्थासँग पनि आबद्ध हुनुहुन्छ, होइन? विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा उपाध्यक्ष पनि हुनुहुन्छ, होइन? जस्तो योग वातावरणका कुराहरूदेखि धर्मलाई पनि संरक्षण गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, के छ तपाईँहरू कसरी लाग्दै हुनुहुन्छ, के छ?
यो हाम्रो युवा सङ्घ, विश्व हिन्दू युवा सङ्घले किनभनेदेखि धर्मलाई समेट्नुपर्छ, संरक्षण गर्नुपर्छ र संरक्षण गऱ्यो भनेदेखि हामीलाई एउटा किनभनेदेखि हाम्रो देशको अस्तित्व रहन्छ भनेर हामी चाहिँ निरन्तरता यो शिवरात्रिमा नि भोलिन्टियर गर्छौँ, होइन? तिज आयो, तिजमा नि हामी भोलिन्टियर, अब हरेक सोमबार सोमबार चाहिँ हामीले चाहिँ त्यो भक्तहरूलाई राम्रो सेवा दिनुपर्छ र सेवा दियो भनेदेखि उहाँले दर्शन गर्न पाउनुहुन्छ भनेर हामीले निरन्तरता यो आफ्नो यो सनातन धर्मलाई चाहिँ जोगाउनु पर्छ भनेर हामीले लागि परेको छौँ।
जस्तो तपाईँहरूको अब विशेष गरी वार्षिक उत्सव, होइन, भव्य कार्यक्रमको तयारीमा हुनुहुन्छ तपाईँहरू, होइन? रामनवमी, होइन, यो वैशाख 5 गते, यही आउने वैशाख 5 गतेको तयारीमा पनि हुनुहुन्छ। तपाईँहरूको यो कार्यक्रम चाहिँ सम्भवतः नेपालमा धार्मिक सङ्घ संस्थाले र्याली सहितको कार्यक्रम तपाईँहरू आयोजना गर्नुहुन्छ, के छ? यो वर्ष पनि गर्दै हुनुहुन्छ, के छ?
हामी यो वर्ष पनि गर्दैनौँ, किन वर्षौँ नि, किनभनेदेखि हामी छोड्दैनौँ, एकैजना किन नहोस् हामी छोड्दैनौँ, किनभनेदेखि आफ्नो त्यही धर्ममा जन्मियो, त्यही धर्ममा हुर्क्यो भनेपछि हामीले किन छोड्ने? सनातन धर्म भनेको परापूर्वकालदेखि आएको धर्म हो, यो कुनै बनावटी होइन, कुनै देखावटी पनि होइन। यो चाहिँ हामीले त्यही भगवान्ले नै सृष्टि गरेको, हामीलाई त्यो भगवान्लाई नै मानेन भने हामी के गर्ने, कसलाई मान्ने त? हाम्रो कन्सेप्ट के त भगवान् छैन भन्छ, तर भगवान् छ, अदृश्यमा हुनुहुन्छ, हामीले हेर्नु सक्नुपर्ने हुन्छ आन्तरिक नेत्रले।
हजुर,
आन्तरिक नेत्रले हेऱ्यो भनेदेखि भगवान् देखिन्छ, तर हामी बाहिर भौतिक शरीरमा हेर्दै जान्छौँ, भौतिक शरीरमा खोज्दै जान्छौँ, सूक्ष्म शरीरमा हामीले हेर्दैनौँ। त्यस कारणले त्यो हाम्रो धेरै कमजोरी हुन्छ।
त्यो नै हाम्रो कमजोरी हो।
जस्तो तपाईँहरूको रामनवमीको लागि र्यालीहरूको कुराहरू भएको छ होइन, अब हजारौंको र्याली हुने कार्यक्रम पनि तयारी हुँदैछ भन्ने आइरहेको छ। तर यसको भव्य नै कार्यक्रम आयोजना गर्ने सोचका आधारमा तपाईँहरू दौडिरहनु भएको छ।
हामी दौडिरहेको छ किनभने जनतालाई सचेत गराउनु पर्यो, सिकाउनु पर्यो नि त। आफूले मात्रै ज्ञान लिएर भएन नि। पहिला पहिला हेर्नुहोस्, गुरुहरूले आफै मात्रै ज्ञान लिने, ज्ञान नदिने, अज्ञानी बनाउने र उसलाई थिचिराख्ने, एउटा त्यो भयो। त्यो गर्नु हुँदैन। हामीले ज्ञान लिइसकेपछि ज्ञान दियो भने त्यो ज्ञानी हुन्छ नि, सबै ज्ञानी भने विकास हुन्छ नि त, हो कि?
एकदम।
त्यस कारण ज्ञानी बनाउनु पर्छ। सबैले लागि परेर ज्ञानी बनायो भनेदेखि ज्ञानी हुन्छ र अनि विकास हुन्छ। अज्ञानी भएर त यो विनाश हुँदै गएको, थाहा हुँदैन के गर्ने, के खाने, के नखाने, होइन के खाँदाखेरि विश्राम
अनि यसो गर्ने, साँझ जाने, रेस्टुरेन्टतिर जाने, अनि बर्थडे भयो भने मैले फलानु रेस्टुरेन्टमा यति खर्च गरेँ भन्ने, तर अध्यात्मप्रति मैले के गर्नुपर्छ, मेरो दायित्व के छ थाहा छैन होइन। त्यो बोधको कारणले चाहिँ अब त्यसलाई हामीले बिस्तारै अज्ञान रूपीबाट चाहिँ ज्ञान रूपीमा जानु पर्यो होइन, ध्यान गर्न थाल्नु पर्यो, योग साधनाका कुराहरू गर्न थाल्यौँ भने मनुष्यको जीवन पूर्ण हुन्छ कि कसो?
हो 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 मनुष्यको जीवन चाहिँ पूर्ण हुन्छ। किन हुन्छ भनेदेखि हाम्रो आयु भनेको 280 वर्ष, बुझ्नुभयो भएन, 60-70 वर्ष होइन।
हजुर,
हामी कन्सेप्ट गरेको छौँ त 60-70 वर्ष बाँच्ने, खाएर नै मर्ने, त्यो हुन्छ, त्यो होइन।
हो
किनभनेदेखि 84 लाख जुनीमा हामी मानव शरीरमा आएको छ भनेदेखि हामीले सचेत हुनु पर्ने। हामी सचेत प्राणी हो नि त, चेतन्ती प्राणी हो।
हो,
चेतन्ती प्राणीले चाहिँ के गर्नु पर्यो भनेदेखि हरेक चिजलाई चाहिँ मध्यनजर राखेर कुरा गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। आफू अनुशासनमा बस्यो भने त्यसै निरोगी हुन्छ।
अनुशासन चाहिँ सबभन्दा ठुलो चिज चाहियो, आवश्यक छ।
आवश्यक छ, किनभने मनुष्यको लागि अनुशासन धेरै आवश्यक पर्छ। हेर्नुहोस् हरेक,
जस्तो अब हामीले यी विषयहरूमा पनि कुरा गऱ्यौँ होइन, यस्तो तपाईँ अहिले पिपी लगाएर आउनु भएको छ, मलाई त लागिरहेको थियो आज पिपी लगाएर आइसकेपछि चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ कोरोनाको पनि सम्झना भयो होइन, कोरोनामा यो लुगा धेरै प्रयोगमा आयो पोसाक होइन। जस्तो यो पिपी लगाएर यति अहोरात्र खट्नु भएको छ, बिहान बिहानदेखि अब त्यो पनि नदीमा छिर्ने प्रयासमा आइराख्नु भएको छ, अनि हाम्रो टेलिभिजन स्टुडियोसम्म आउनुभयो, अन्त्यमा के छ यहाँको?
किनभनेदेखि यो आफ्नो शरीरलाई आफैले सुरक्षा गर्ने हो। हेर्नुहोस्, कसैले सुरक्षा गर्दैन। तपाईँ तन्दुरुस्ती छ भनेदेखि माया गर्दै जान्छ।
हजुर,
अब बिरामी भएर रोगी भएर बस्यो भनेदेखि के हुन्छ भनेदेखि यो त रोगी हो है त भन्दै त आज त बडा भन्छ, भोलि अलि बडा भन्छ, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ अर्कै दृष्टिले हेर्न थाल्छ कि होइन। त्यस कारणले गर्दाखेरि आफ्नो सुरक्षा आफै गऱ्यो भनेदेखि कसैले पनि त्यो हेक्नु नै पाउँदैन होइन। जे होस् आफ्नो शरीरलाई माया गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भावना हो।
गरिदिनुपर्छ। भनेपछि नदीको लागि के छ सन्देश अन्त्यमा?
नदीको लागि चाहिँ हाम्रो किनभनेदेखि सबैले मिलेर नदीलाई सफा राख्नुपर्छ, जनताहरू मिलेर, नेता मिलेर
घर मात्र सफा राखेर हुँदैन।
हुँदैन, आफू मात्रै सफा भएर भएन।
हजुर,
किनभनेदेखि आफू चिटिक्क पर्ने अनि फोहोर फ्याँक्ने लगेर, गाडी चढेर आउने फोहोर लगेर फ्याँकिदिन्छ पुल मुनिमा, धर्म गर्ने फेरि
अनि धर्म गर्ने फेरि घरमा होइन, पूजा लाउने, पाठ लाउने, तर के भन्दाखेरि त्यो नदी प्रदूषित गरेपछि त्यसको के अर्थ भयो भने के
त्यो अर्थै हुँदैन नि। किनभनेदेखि किन अर्थ हुँदैन भनेदेखि आफूले पूजापाठ गरेको त्यो त देखावटी मात्र हो। मनुष्यले के गर्छ, देखावटी मात्र गर्छ क्या। खर्च भनेको देखावटी मात्र गर्ने हो, देखाउने लागि मात्र।
त्यो जीव छ,
त्यस कारणले गर्दाखेरि यो पूजापाठ भनेको भित्रीबाट आउनुपर्छ र मनैदेखि आउनुपर्छ।
मनैदेखि आउनु पर्यो।
तपाईँले कुनै दुखीलाई सेवा गर्नुभयो त्यो नि पूजापाठ भयो होइन।
हजुर,
अनाथ बालबालिकालाई केही सेवा गर्नुभयो त्यो नि पूजापाठ भयो होइन,
पूजा भनेको चाहिँ सेवा हो है।
सेवा हो।
हस् त, समय दिनुभयो यहाँलाई पनि धन्यवाद होइन।
ल।